नमस्कार। शोणितपुर खबरमा हामी विकास बहसका श्रृङ्खलाहरू धेरै अगाडिदेखि यहाँहरू समक्ष ल्याइरहेका छौँ, सुनाइरहेका छौँ। विकासका विविध आयामहरू, विकास भन्ने बित्तिकै साङ्गीतिक विकास, शैक्षिक विकास, आध्यात्मिक विकास, धेरै अर्थमा विकासका आयामहरूलाई हामी तपाईँहरू समक्ष ल्याउने क्रममा आज हामी एउटा सङ्गीत यात्रामा एकदमै भरपुर रूपमा धेरै अगाडिदेखि लागिराख्नुभएका सङ्गीतकार रमन महर्जनसँग कुरा गर्दैछौँ। रमन महर्जन विगत लामो समयदेखि सङ्गीतलाई नै आफ्नो प्रमुख जीवन यात्राको रूपमा अगाडि डोर्याउँदै आज सुर सुधा जस्तो एउटा संसारभरमा चर्चित हुँदै गएको नेपाली सङ्गीतको एउटा ब्यान्डमा पनि बाँसुरी वादकको रूपमा जोडिनु भएको छ भने त्योभन्दा धेरै अगाडिदेखि उहाँले आनी छोइङ डोल्माको फुलको आँखामा फुलै संसार जस्तो चर्चित गीत आउँदाको समयदेखि नै उहाँसँग पनि साङ्गीतिक सहयात्रा गर्दै आउनुभयो। त्यसपछि आफ्नै घरमा किर्तिपुर म्युजिक हाउस सञ्चालन गरेर धेरै विद्यार्थीहरू उहाँले उत्पादन गरिसक्नु भएको छ, धेरै शिष्यहरू जन्माइसक्नु भएको छ। आफै एउटा मूर्धन्य सङ्गीत साधक हुनुहुन्छ। आज हामी उहाँसँग सङ्गीतका विषयमा थोरै औपचारिक अनौपचारिक झन्डै झन्डै यो पडकास्ट शैलीको वार्ता गर्छौँ। रमन सर, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद सुरेन्द्र सर, मलाई सम्झेर यहाँसम्म दुःख गरिदिनु भयो है। अनि दर्शकवृन्दलाई पनि नमस्कार। हजुर
खासमा मैले यो यहाँसँग कुरा गरौँ गरौँ लागेको पनि यहाँभन्दा अगाडि जो देवेन पाण्डे, जोएन म्यामहरूसँगको एउटा पारिवारिक होइन भ्रमणको एउटा साङ्गीतिक कार्यक्रम यहाँले आयोजना गर्नुभएको थियो।
हजुर, भेटघाट, हजुर हजुर हजुर,
त्यो कार्यक्रममा आउँदै गर्दाखेरि ओहो, यति मूर्धन्य साधक हाम्रा नजिकै हुनुहुन्छ, किन कुरा नगर्ने भन्ने लागिरहेको थियो।
धन्यवाद। हजुर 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 हजुर
संयोगले आज त्यो जुरो। यहाँलाई धेरै धन्यवाद समयको लागि। थोरै यहाँको सङ्गीत यात्रा कसरी सुरु भयो अलिकति त्यहाँबाट जोड्यौँ न।
हजुर, धन्यवाद। अब सङ्गीत यात्रा मेरो चाहिँ कस्तो अलिकति हुन त अब नेपालको परिप्रेक्ष्यमा सायद समाजको अनुसार त्यस्तै थियो होला, त्यस्तो मैले भन्नु खोजेको त्यति सजिलो थिएन सुरु सुरुमा।
पक्कै पनि।
अनि मेरो परिवारमा कोही सङ्गीत गर्नुभएको थिएन कि, बुवा बाजेहरू कसैले।
ए,
हुन त हाम्रो अलिअलि ट्रेडिसनल बाजाहरू डाफा बजाउने त्यस्तो त थियो, हजुर दादा पर्व बजाउने त्यस्तो त हुनुहुन्थ्यो, बाजेले पनि गर्नुहुन्थ्यो।
जात्रा पर्वमा बजाउने।
तर यसरी प्रोफेसनल हिसाबले म्युजिक नै गर्ने भनेर लाग्ने पहिला म नै थिएँ। र त्यसरी अनि परिवारले पनि बुझ्नु भएको थिएन, जागिर नखाइकन म नपढिकन कहाँ यो केटा खालि बाँसुरी बजाएर हिँड्छ, ट्या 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 केही गर्दैन, वास्ता गर्दैन भन्ने टाइपको थियो कि। अनि चिन्ता गर्नुहुन्थ्यो, भोलि पर्सि त तिमीले बिहा गर्नुपर्छ, तिम्रो आफ्नै परिवार हुन्छ, त्यति बेला त तिम्रो धेरै जिम्मेवारी आउँछ, त्यो हिसाबले चाहिँ ठिक छैन, तिमी बजाऊ, बजाउनु चाहिँ, तर यही पेसा नबन भन्ने टाइपको। हजुर,
समाजले त सङ्गीतलाई पेसा सोचिसकेका थिएन होइन, सङ्गीत त यसो बेला मौकामा रमाइलो गर्ने रूपमा लिन्थ्यो नि त।
थिएन थिएन थिएन। हजुर
त्यसलाई परिवर्तन गरेर सङ्गीतलाई नै आफ्नो व्यवसायका रूपमा अगाडि बढाउनु कतिको सजिलो भयो रमन दाइ?
हजुर। तर मलाई एउटा के भन्नु मन लाग्छ भने त्यति हुँदा हुँदै पनि मनमा एउटा आवाज थियो कि मसँग, होइन यो सङ्गीत भनेको चाहिँ राम्रै चिज हो यो, जसले जे भने पनि, किन मलाई यसले त शान्ति दियो नि त, मनमा खुसी दियो नि त, भनेपछि यसले पक्कै अरूलाई पनि दिन्छ। अनि यदि यस्तो राम्रो चिजलाई हामीले किन नअँगाल्ने? अब सर्भाइभ त जो पनि एउटा होइन दिन दैनिकी ज्यालादारी मजदुरी गर्ने मान्छेले पनि सर्भाइभ भइरहेछ, उहाँहरू पनि परिवार त पालिराख्नु भएको छ, त्यस्तो त नहोला भन्ने थियो कि मलाई। त्यही भएर सङ्गीत चाहिँ लानुपर्छ, यसले राम्रो गर्छ, यसले जे भए पनि हामीले खुसी दिन्छ, अरूलाई पनि खुसी दिन्छ, यो चाहिँ राम्रो चिज हो भने त्यो एउटा आवाज चाहिँ मसँग थियो भित्र जहिले पनि। अनि त्यसले नै लिड गर्थ्यो मलाई, जस्तो सुकै गाह्रो परिस्थितिमा पनि बिस्तारै बिस्तारै बजाउँदै गएँ, बजाउँदै गएँ। अनि राम्रो गुरु पनि मैले भेटाएँ, जुन सुरसुदाको पहिलाको बाँसुरी वादक हुनुहुन्थ्यो प्रेम राणा अवतारी, उहाँसँगै सिकेको पहिला मैले सुरुमा।
ए, प्रेम राणा अवतारीसँगै यहाँले सिक्नुभयो?
हजुर हजुर। पछि अब भाग्यमानी नै भन्नु पऱ्यो, उहाँहरूकै ब्यान्डमा मैले बसेर काम गर्ने मौका पनि पाएँ।
पक्कै पनि।
अहिले प्रेम सर अमेरिकामा बस्नुहुन्छ, त्यही भएर अहिले सुरेन सरले मलाई उ गर्नुभयो, सुरेन दाइले कन्ट्याक्ट गरेर अनि ल रमन अब आउनु पऱ्यो, अब प्रेम दाई पनि उतै बस्नु थाल्नुभयो। पहिला पनि म जाने जाने कहिलेकाहीँ प्रोग्रामहरूमा बजाउने गर्थेँ, तर अहिले 2022देखि चाहिँ अफिसियल्ली अनि दाइले पनि बोलाउनु भयो र ठिकै छ। त्योभन्दा अगाडि म आनी सोइङसँग गरिरहेको थिएँ। अनि कोभिड पछि चाहिँ म अब आफ्नै प्रोजेक्टमा अलिक टाइम दिनु पऱ्यो भने बसिरहेको थिएँ, म्युजिक हाउसमै अलिक काम गरिरहेको थिएँ। अनि दाइले अब ठिक छ तिमी बिजी छ भने कहिलेकाहीँ भन होइन, त्यसमा हामी अन्डरस्ट्यान्डिङ गरिहाल्छौँ, तर आउनु चाहिँ आउनु भनेर अनि त्यसरी मैले जोइन गरेको, सुरसुदासम्म चाहिँ आएको थिएँ। हजुर हजुर।
ए, अनि त्यसभन्दा अगाडि यहाँले सङ्गीत सिक्दै गर्दाको अवस्थामा भनौँ न, यो सङ्गीतमा मेरो विधा चाहिँ सङ्गीत हो है, म मेरो रगतमा त सङ्गीत पो रहेछ भन्ने तपाईँलाई महसुस चाहिँ कहिलेबाट भयो?
अब यो कुरा धेरैजना मान्छेले आफ्नो पेसन केमा छ भन्ने कुरा नि थाहा पाउन चाहिँ गाह्रो छ भन्छ होइन। किन यसो मान्छेले गीत गाएको देख्यो नि गीत पो गाउनु पर्ने हो कि जस्तो लाग्ने होइन। कोही मान्छे अब बिजनेस राम्रो गरिरहेछ, ए बिजनेस पो गर्नुपर्ने हो कि जस्तो, तर मलाई त्यस्तो कहिले पनि भएन। त्यो एउटा मलाई पनि अचम्म लाग्छ कि अब त्योभन्दा अगाडि म त अब किसानको परिवारमा हुर्किएको, जन्मेर हुर्किएको, हामी खेतमा काम गर्थ्यौँ, 20-22 वर्षको उमेरसम्म मजाले काम गर्थ्यौँ। मैले म्युजिक सुरु गरेको पनि धेरै पछि हो, 15 वर्षको उमेरमा होला, क्लास 10 पढिराख्दाखेरि मैले पहिलोचोटि यो ज्याउला खेलमा सेतो मच्छिन्द्रनाथको जात्रामा एउटा बाँसुरी किनेको थिएँ 12 रुपियाँ तिरेर, त्यो पनि कति खाजा खर्च जोगाएर, त्यति बेला 12 रुपियाँ भने ठुलो कुरा हुन्थ्यो होइन, किनेर ल्याएको मलाई आज पनि याद छ।
ए ए
अनि त्यहाँबाट सुरु भएको थियो र अनि त्यो गरेदेखि अब म्युजिक चाहिँ मैले गर्नुपर्छ। अनि घरबाट कहिले अब मामा यता होटेल लाइनमा हुनुहुन्थ्यो, मामाले होटेलमै जागिर दिन्छु तिमी आउनु है, तिमी ट्यालेन्ट छौ होइन, राम्रै छ सकिहाल्छ नि, म होटेलमै लगाइदिन्छु भने। अनि आमाले फेरि त्यही पुस गर्नु खोज्नु, तर मेरो मन चाहिँ कतै कतै थिएन। अनि बुवा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, बुवाले चाहिँ एकचोटि लगेर चिफ साहब होइन, प्रधान सेनापति भन्नु चिफ साहबले भेटाइदिनु भयो, ए बाबु त यस्तो राम्रो रहेछ, अनि ह्यान्डराइटिङ अनि एउटा निवेदन पनि लेखाउनु भयो होइन, ह्यान्डराइटिङ यस्तो राम्रो रहेछ, ल 2 वर्ष तिमी +2 सकाएर आउनु, त्यति बेला के भन्थ्यो इन्टरमिडिएट सकाएर आउनु, आइए सकाएर आउनु, अनि तिमी सेकेन्ड लेफ्टिनेन्टमा चाहिँ राम्रो हुन्छ, तिमी कमर्स पढेर आए पनि हुन्छ।
आइए।
त्यो चाहिँ राम्रै अफर हो नि त होइन। उहाँले भनेपछि अनि मेजर साहब पनि हुनुहुन्थ्यो, ठिक छ ठिक छ। अनि तर मेरो मनमा कता कता त्यो मेरो यो काम चाहिँ होइन, मैले म्युजिकै गर्नुपर्छ होइन होइन भन्ने लाग्थ्यो।
यो फिल्ड मेरै होइन भन्ने लाग्यो।
सानोमा चाहिँ अलिक खतरै लाग्थ्यो, आर्मी भएर टक्क कम्ब्याट लगाएर होइन गनसन लिएर हिँड्ने खतरै लाग्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि जब म्युजिक मैले पाएँ, म्युजिकको भाइब्स मैले फिल गरेपछि म्युजिक is the best, यसले नै राम्रो गर्छ हामीलाई, किन कसैलाई दुःख पनि हुँदैन, मैले म्युजिक बजाएर सबैजना खुसी नै हुनुहुन्छ भने यसले चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ कि। अनि त्यसरी चाहिँ म म्युजिकमा चाहिँ यसरी आउँदाखेरि बिचबिचमा धेरैचोटि सङ्घर्षहरू गर्नु, स्ट्रगल टाइममा पैसा हुँदैन थियो, हामी पाटनसम्म पनि प्र्याक्टिस गर्न जान्थ्यौँ। अब त्यहाँ पनि अब साथीहरू जसो तसो अर्गनाइज गरेको हुन्थ्यो, त्यसो अहिले यस्तो स्पोन्सरहरू पनि नपाउने, एक कप चिया खुवाउनु हुन्थ्यो, हामी त अब त्यतिकै हिँडेर जाने, बस जानलाई बस चढ्न पनि पैसा हुँदैन थियो, अनि फेरि हिँडेरै आउने, त्यही पनि खुसी के। त्यो फिजिकली गाह्रो थियो, कहिले भोकै हुन्थ्यो, त्यही पनि एटलिस्ट मैले त म्युजिकमा के अरे कन्टिन्यू गरिरहेको छु, पाटनसम्म मान्छेहरूले मलाई चिनेर बोलाइरहेछ, मैले चान्स पाइरहेछ भने यो त राम्रै हो, लक्षण हो भन्ने लाग्थ्यो र जहिले पनि खुसी नै हुन्थेँ कि जति नै गाह्रो भए पनि। त्यसरी नै अनि बिस्तारै बिस्तारै मान्छेहरूले चिन्दै गयो, प्रोग्रामहरूमा पार्टिसिपेट हुँदै गएँ, अनि स्कुलतिर पनि म्युजिक सिकाउने एज अ म्युजिक टिचर हिसाबले, अनि गीत पनि अलिअलि गाउने, स्कुलमा पनि काम गरेँ मैले।
स्कुलमा पनि काम गर्नुभयो।
यहाँ पाङ्गा महावीबाट स्टार्ट गरेको, त्यहाँ 2-4 वर्ष गरेपछि अनि डिएबी स्कुलमा सिकाएँ, सेन्ट मेरिजमा सिकाएँ, अनि शुभतारामा अलि लामो नै बसाइ भयो त्यहाँ। अनि त्यो साथसाथमा अरू अरू पनि ब्यान्डहरूमा काम गर्ने। त्यति बेला त्रिकाल भन्ने हाम्रो एउटा फ्युजन ब्यान्ड थियो, त्यसमा पनि 4-5 वर्ष मजाले
यो त्रिकाल ब्यान्ड चाहिँ कहिले खोल्नु भएको थियो हजुरहरूले?
त्रिकाल ब्यान्ड चाहिँ हाम्रो 2-3 जना साथीहरू हुनुहुन्थ्यो, नवराज गुरुङहरू, उहाँहरूले खोल्नु भएको थियो। अनि अर्को सालमा चाहिँ मैले जोइन गरेको थिएँ। त्रिकाल भन्ने एउटा एल्बम बनाउनु भएको रहेछ, अनि त्यसैको नामबाट एउटा ब्यान्डको कन्सेप्ट आएर उहाँले स्टार्ट गर्नुभएको थियो। अनि सेकेन्ड एल्बमदेखि मैले बजाएको थिएँ त्यहाँ। त्यो त्रिकाल उसबाट पनि टुरहरू भयो हाम्रो अस्ट्रिया, युरोपतिर, अलि राम्रै भयो। त्योभन्दा अगाडि अझ वज्र ब्यान्ड भन्ने थियो, एउटा क्लासिकल ब्यान्ड पाटनको, सुरेश राज बज्राचार्यहरूसँग, अनि मेरो मोहन प्रसाद गुरु पनि हुनुहुन्थ्यो, हामीसँगै त्यसमा पनि मैले काम गरेको थिएँ। त्यसबाट नर्वेदेखि लिएर चाइना टुरहरू पनि हुन्थ्यो हाम्रो। अनि यसरी चाहिँ बिस्तारै बिस्तारै अब चान्स पनि पाउँदै गयो।
म्युजिक अथवा सङ्गीत सङ्गीतको त भाषा हुँदैन भनिन्छ होइन, यसले जसलाई पनि सङ्गीत नै भाषा अलग हो होइन, यो चाहिँ कुनै एउटा भाषा संस्कृतिभन्दा पनि सङ्गीत आफैमा एउटा भाषा भनिन्छ नि।
हजुर, सङ्गीतको भाषा हुन्छ, सङ्गीत यो उसको अलग्गै हुन्छ। हजुर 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 हजुर,
यहाँले चाहिँ त्यो सङ्गीत बुझ्न थालेपछि यो जीवनमा पनि अथवा त्यो जीवन यापन गर्ने शैलीमा पनि केही परिवर्तन आउँदो रहेछ?
पक्कै। सङ्गीतले चाहिँ कस्तो हुन्छ, मान्छेलाई चाहिँ कुल बनाउँछ क्या, एक्साइटमेन्ट त हुन्छ, तर त्यसलाई चाहिँ अलिकति आफूले पनि त्यो फिल गर्ने कि मैले यतिको म एक्साइटमेन्ट हुनुपर्छ अथवा दुःखी हुनुपर्छ भन्ने त्योभन्दा सबै ब्यालेन्समा गर्छ, गराइदिन्छ कि मेन्टल हेल्थलाई नै राम्रो गर्ने रहेछ। पहिला चाहिँ अलिकति सङ्गीत गर्नुभन्दा अगाडि जस्तो अब हामी एउटा कुरामा इच्छा गरेपछि त्यो गरौँ जस्तो के, कहीँ अब जात्रा भइरहेछ भने त्यहाँ गएर रमाइलो गरिहाल्नुपर्ने, खाइहाल्नुपर्ने, खानेकुरा यो खानु हुन्छ हुँदैन थाहा छैन, जस्ट इन्जोय होइन, त्यस्तो टाइपको थियो नि त। पछि अनि सङ्गीत गरिसकेपछि चाहिँ अलिकति कुल हुँदै गयो कि, कुल हुँदै गयो। हुँदा हुँदा मैले अब मासु पनि नखाने भन्ने त्यो कसैको प्रेसर पनि होइन, कुनै धर्म पनि होइन, कुनै आफ चाहिँ आफ त्यस्तो भाइब्स आउँदो रहेछ।
त्यो आफसे आफ आयो।
मैले आनन्दले मासु छोडेँ। पहिला म स्मोक गर्थेँ कलेज पढ्ने बेलामा, त्यही त होइन, त्यति बेलाको भाइब्स अर्कै हुन्छ नि, टक्क क्यान्टिनमा गर्ने, चुरोट खाने, बस्ने, केटाहरूसँग हल्ला गर्ने, त्यस्तो थियो होइन। पछि त यो किन खाने एकचोटि, यो खानु पर्दैन यो लाइफमा, किनभने सङ्गीतले नै एउटा सेटिस्फ्याक्सन दिँदो रहेछ जस्तो लाग्यो कि।
एउटा आध्यात्मिक शान्ति जस्तो
भनेपछि हजुर, अरू सहारा नै चाहिएन कि, त्यो चुरोट पनि मजाले छोडेँ होइन। अनि त्यसपछि त्यो अब हामी नेवारको त कल्चर एकदम स्ट्रङ हुन्छ, अब जाँच रक्सी भने घरमा जहिले पनि 24 आवर होइन, अब 12 महिना 12 काल भइरहेको छ, त त्यो खानुपर्छ भने कहिल्यै लागेन कि।
है।
तर इन्जोय चाहिँ गरिन्थ्यो, चाडपर्वमा साथीभाइ भेट्दाखेरि यसो पाहुना बोलाउँदाखेरि अलि हल्का खाइन्थ्यो। तर म्युजिक भएपछि त्यो के त्यस्तो आवश्यक मलाई लागेन। त्यो भएर पनि धेरै कुराहरूबाट जोगियो कि लाइफमा।
त्यो मादक पदार्थ अथवा भनौँ न धुम्रपानले दिने नसा त म्युजिकले दिने भयो।
हजुर हजुर, म्युजिकको फेरि त्यो चाहिँ पक्का टाइपको नक्सा के होइन। अब मान्छेलाई त 10-15 मिनट कतै वेट गर्नु पऱ्यो भने कति गाह्रो हुन्छ। हामी त 2-3 घन्टा मजाले बजाइरहेको हुन्छ, एक्लै हुन्छ, कोही पनि हुँदैन, मजाले बजाएर त्यो आनन्द।
कहिले कहिले एक्लै पनि एकदम मगन भएर त्यो म्युजिक बजाएर आफै बस्ने त्यस्तो पनि हुन्छ नि है।
कहिले काहीँ होइन, धेरै जसो त्यस्तै हुन्छ।
ए
हामी रियाज गर्नु, साधना भन्छु नि, हजुरले अघि आउँदाखेरि यहाँ साधना गर्ने ठाउँमा आउँदाखेरि अर्कै भाइब्स के के भन्नुभएको थियो नि, त्यही हो, साधनाको लागि नै हामीले यो ठाउँ बनायो हो। र साधना गरेपछि 1-2 घन्टा भनेको त्यो केही पनि होइन हाम्रो लागि।
थोरै एउटा फेरि सानो धुन सुनौँ अनि त्यसपछि फेरि कुरा गरौँला है।
हजुर, ए हस् हस् हस्। मलाई मनपर्ने पहिल्यैदेखि हामी बजाउँदै आएको त्यो राजामती भन्ने, राजामती खुमती नेवारी, अब यो काठमाडौँमै जन्मियो हुर्क्यो, अनि त्यही गीतहरू सुनेर हामी हुर्केको भएर त्यो बजाउनु मन लाग्छ।
राजामती।
म विदेशतिर पनि बजाउँथेँ धेरै। एउटा सानो राजामती सुनाउँछु त है।
हस्।
धन्यवाद।
पक्कै पनि यो सङ्गीत आफैमा एउटा मेडिटेसन जस्तो सुन्दाखेरि पनि होइन, छुट्टै अनुभूति, छुट्टै।
हजुर हजुर
र म प्रायः यसो हेर्छु कलामा लागेका जुन कुनै फिल्डमा, जस्तै एउटा खेलाडीलाई नै हेरौँ, कलामा लागेका मान्छेलाई हेरौँ, सङ्गीतमा लागेका मान्छेलाई, त्यसले चाहिँ यो युवावर्गलाई नजानिदो तरिकाले र एकदमै गहिरो तरिकाले अनुशासनमा नि बाँध्दो रहेछ नि होइन?
पक्कै। अनुशासन बिना यो क्षेत्रमा चाहिँ हामी सफलता पाउन असम्भव प्राय नै छ। अनुशासन त चाहिन्छ। हामीले साधना भनेको पनि त्यो अनुशासन अन्तर्गत नै पर्न आउँछ होइन, रेगुलर साधना गर्नुपर्ने नै हुन्छ। अब त्यो कतैबाट त्यस्तो बाध्यता केही पनि होइन, त्यो आफूलाई नै फिल हुन्छ कि मैले आज प्र्याक्टिस गर्नु पाएको छैन, केही कुराहरू मिसिङ अनुभव भइरहेको चिज फिल हुन्छ।
त्यो सो अनुभूति जस्तो
ए आज त बजाउनै पाएको छैन है, बिहान रियाज गर्नुपर्ने भन्ने टाइपको त्यो हुन्छ त्यो। अनि स्वस्फूर्त रूपमा नै त्यो अनुशासनमा चाहिँ हुँदै जान्छ कि, अनि जति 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 अनुशासनमा बस्न सक्यो त्यति नै फेरि मजा आउने फेरि यस्तो चिज रहेछ यो।
यसलाई यसरी पनि हेर्न सकिने होला सम्भवतः हामीभित्र कुन खुबी छ, जस्तै यहाँसँग त्यो सङ्गीतको एउटा होइन विज्ञता यसरी अगाडि बढ्दै गयो, कुन चाहिँ हाम्रो चाहना हो हामीले बुझ्न नसकेर अनि खालि हाम्रो एउटा ध्यान चाहिँ जागिरैतर्फ अथवा पढ्यो जागिर खायो त्यो मात्रै जस्तो एउटा बनिरहेको अवस्थामा हाम्रो प्रतिभा हामीले चिन्न नसकेर दुःख पाइरहेको हो कि होइन?
हजुर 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 त्यस्तो त हुँदो रहेछ, धेरैजनाको त्यस्तो हुँदो रहेछ। किनभने मलाई कोही कोही साथीहरू अहिले पनि म्युजिक फिल्डमै हुनुहुन्छ, उहाँहरू इन्जिनियरिङ गरेर पनि त्यो पेसा छोडेर म्युजिक गर्न आउनु भएको छ होइन। भनेपछि अब 6-7 वर्ष कति लाग्यो होला त्यतिसम्म त्यहाँ त्यो उसमा त्यो के अरे शिक्षा हासिल गर्नलाई। पछि रियलाइज भयो कि उहाँहरूलाई त्यसो कसैको लागि त ठुलो सफलता हो नि इन्जिनियरिङमा त्यहाँसम्म जानु भने।
हो।
त इन्जिनियर भएर पनि यो पक्कै पनि मेरो यो काम होइन, म यसको लागि जन्मेको होइन भन्ने फिल भएर अनि म्युजिकमा फर्केर आएर अहिले गरिराख्नु भएको छ, म्युजिकमा एकदम ह्याप्पी हुनुहुन्छ होइन। त्यो चाहिँ हुँदो रहेछ,
र यहाँको यो अनुभूतिले जस्तो म्युजिकमा लाग्न अथवा कला क्षेत्रमा लाग्नलाई त्यो मान्छेको जन्मजात विशेषता गुण हुने रहेछ कि अभ्यासले बनाउँदो रहेछ, कस्तो लाग्यो यहाँलाई?
त्यो दुइटै चिज हुँदो रहेछ मलाई अहिलेसम्म अनुभवमा। किनभने अब अहिले त धेरैजनाले सिकायो पनि होइन, एउटा सङ्गीतमा त्यस्तो गुरु भनेर त्यस्तो चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन। हामीसँग भएको नलेज सेयर गर्ने हो होइन, त्यसमा त्यस्तो म आफूलाई गुरु जस्तो त्यस्तो त लाग्दैन। तर अब मान्छेहरू आउँछ, भाइ बहिनीहरू आउँछ होइन, अनि यसो सर सिकाइदिनु पऱ्यो, हामी पनि बजाउन चाहन्छौँ, हजुरको बाँसुरी सुनेर नै हामी इन्सपायर भएर आएको भनेर धेरैजना आउनुहुन्छ, देशबाट विदेशबाट आएर सिकिराखेको हुन्छ होइन। अनि सबैजनालाई सिकाउने त हामी सबैलाई बराबर नै हो नि, एउटा गुरु भएपछि चेला भनेको आफ्नै सन्तान जस्तो लाग्छ होइन, एउटा फ्यामिली जस्तो लाग्छ। तर कसैले छिटो टिप्छ, कसैले चाहिँ ढिला टिप्ने होइन। अन्त कसरी हुँदो रहेछ भन्दाखेरि यो पक्कै पनि यो पास्ट लाइफबाट केही कुराहरू जोडेर आएको हुनुपर्छ, हाम्रो के भयो पूर्वार्ध के भन्दो रहेछ होइन। अनि त्यो सेन्स हो मेन कुरा त, म्युजिकल सेन्स हो। कसैसँग राम्रो हुन्छ त्यो सेन्स, उसले बुझिहाल्छ, उसले फिल गरिहाल्छ। अनि कसैको लागि त्यही कुरा धेरैचोटि भन्दाखेरि पनि बुझ्न गाह्रो, त्यो फिल नआउने भनेपछि त्यो पास्ट लाइफको पनि केही जोडेर चाहिँ आउँछ होला।
केही न केही पक्कै पनि
तर लिएर आएर पनि ऊ अनुशासनमा बस्न सकेन, उसले साधना गर्न सकेन रेगुलर भन्यो भने फेरि त्यो आउँदैन।
कति गयो त त्यो गुण लुकिरहेको हुने, अनि तपाईँ एज अ गुरु होइन तपाईँले अलिकति सिकाइदिएपछि त्यो प्रस्फुटन हुने त्यसो होला नि त।
हजुर प्रस्तुत हो त्यही हो, छिटै पनि हुँदो रहेछ
कसैले चाहिँ फेरि चाहेर पनि नहोला, कति प्र्याक्टिस गर्दा पनि नसक्ने होइन, त्यस्तो पनि तपाईँले अनुभव गर्नुभयो होला नि आफूले शिष्यहरूलाई सिकाउने क्रममा।
चाँडो पनि। हजुर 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 सक्दै नसक्ने भन्ने त त्यस्तो चाहिँ भएको छैन, तर ढिलो चाँडो हुन त हुन्छ, टाइम चाहिँ लाग्ने चाहिँ त्यस्तो चाहिँ छ। अहिलेकै क्लासहरूमा पनि त्यस्तोहरू छ।
र यो कला क्षेत्रमा गुरु र शिष्यको बिचको त्यो इमोसनल अट्याचमेन्ट जस्तो अलिकति भावनात्मक सम्बन्ध पनि गहिरो हुन्छ भन्ने छ नि।
हजुर यसमा चाहिँ कस्तो भने यो सङ्गीत भन्ने चिज नै एउटा आध्यात्मसँग जोडिएको होइन, यसमा कमर्सियल पार्ट त अलिअलि हुन्छ होइन, पैसाको लेनदेन हुँदै नहुने त होइन, किनभने हामी पनि सर्भाइभ जीविकाको लागि चाहिन्छ।
त्यो जनजीविकाका लागि चाहिने त्यो अलग भयो।
त्योभन्दा स्ट्रङली चाहिँ एउटा हजुरले भने जस्तै एउटा गुरु चेलाको एउटा जुन सम्बन्ध हुन्छ नि, यसमा रेस्पेक्ट लिएर होइन आदर भावहरू धेरै हुन्छ। त्यही भएर हामी अरू अरू फिल्डमा भन्दा पनि सङ्गीत फिल्डमा चाहिँ बढी नै यो गुरु पूजा, गुरु पूर्णिमाको दिनमा चाहिँ हामीले विशेष गरेर मनाउँछौँ कि। मनाउँदैन भन्दा पनि आउनु पर्दैन, किन दुःख गरेको, ओहो सर आजको दिनमा हजुरलाई नभेट्ने रिसाइहाल्छ होइन। बिहानदेखि फलफुल लिएर के के लिएर हाम्रो दिनभरि नै बिजी हुन्छ। म पनि जान्छु आफ्नो गुरुहरूलाई नभेटिकन त हाम्रो मनले नै हुँदैन। त्यो एउटा भावनात्मक त्यो जुन एउटा कनेक्सन त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ। त्यो चाहिँ हजुर
पक्कै पनि हामी सामान्य यो सङ्गीत सुन्नेलाई पनि तपाईँलाई भेट्दा जाग्ने एउटा श्रद्धाको त्यो त अलि फरकै हुन्छ क्या।
हजुर
त्यो एउटा व्यक्तिभन्दा नि त्यो सङ्गीतले तानेको त्यो आध्यात्मिक चेप त होला नि।
हजुर ए हजुर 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 त्यो पक्कै हो।
र यहाँले सङ्गीतमा लागेर थुप्रै देश विदेश पनि भ्रमण गर्नुभयो।
त्यस विदेश त मैले 1998देखि स्टार्ट भएको। त्यति बेला खोइ अब एउटा भाग्य पनि हो कि है, मलाई पनि थाहा थिएन म यसरी ट्राभल गर्छु भन्ने पनि लागेको थिएन पहिला, र गर्छु भनेर म्युजिकमा लागेको पनि होइन। 1998 भनेपछि त्यो चाहिँ भर्खर भर्खर हामी पर्फर्म गरिरहेको थियौँ, गर्ने सुरु गरेको थियौँ, प्रोफेसनल पनि भएको थिएन। स्टुडियोमा रेकर्डिङहरू गर्नु पऱ्यो भने हामीले नर्भस हुने होइन, अरू कोही अलि राम्रो म्युजिसियनहरू अगाडि आयो भने हामी बजाउनलाई नर्भस हुने। त्यो टाइममा पनि एकजना खोइ कहाँबाट एकजना जापानिज नेपालमा आउनुभएको थियो होइन पहिला नै, अनि 18 वर्ष अगाडि आउनुभएको रहेछ। अनि त्यति बेला एकजना दाइलाई चिनेको रहेछ, खोजे खोजे त्यो दाइकोमा जानुभयो। अनि उहाँले ठमेलमा त्यो सारिङहरू बजाएर गीत गाएको देखेपछि उहाँलाई त्यो एउटा इच्छा जाग्यो कि यसरी नै नेपाली म्युजिक जापानमा लगेर इन्ट्रोड्युस गर्नु भए त हुन्थ्यो नि, कता कता यो जापानिज पुरानो मेलोडी जस्तो पनि बजाउने रहेछ तिमीहरूले।
ए
अनि यो बाँसुरी सारङ्गी मादल हेर्दाखेरि कति सिम्पल होइन, केही पनि छैन नि। अब हेर्नु न, अब त्यो ड्रम भन्यो भने वेस्टर्नहरू कति ठुलो सामान कति धेरै चाहिन्छ, गिटार भन्यो भने ग्याजेटदेखि लिएर होइन गिटार आफैमा ठुलो, फेरि त्यो तार जोडेर यता इलेक्ट्रिसियन टटक पटक नै धेरै हुन्छ नि त। तर हाम्रो त केही पनि छैन, एउटा बाँसुरी होइन सानो यसो गोजीमा हालेर हिँड्दै पनि थाहा हुँदैन, मादल एउटा सानो एउटा ब्याकप्याकमा राख्यो भने केही थाहा हुँदैन, सारङ्गी पनि त्यस्तै छ। तर तिमीहरूको त्यो सानो सानो दुई तिनवटा बाजा बजेपछि त्यहाँ सयजना मान्छे पेट नाचिरहेको हुन्छ होइन, कस्तो पावरफुल भनेर भन्नुहुन्थ्यो कि उहाँले।
तर त्यसको सङ्गीतले ल्याउने तरङ्ग फेरि
यो एकचोटि विचार गर्नु ल, यो जापानमा लानु पऱ्यो भनेर उहाँले भन्नुभएको रहेछ। अनि त्यो दाइले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर ल मैले चिनेको तिमीहरू नै हो, देखिरहेको, जान्छौ जापान भनेर, नजाने त कुरै छैन, तर भित्रभित्र चाहिँ अलि नर्भसनेस पनि भयो, जापानसम्म गएर हामीले प्रोग्राम गर्ने र सक्छ र हामीले भन्ने चिज भयो। अनि एकचोटि सोध्नु पहिला उहाँले तपाईँको साथीलाई, हामी त्यस्तो प्रोफेसनल होइन, फेरि त्यहाँ गएर उहाँ अपसेट हुनु होला होइन, उहाँको एक्सपेक्टेसन अर्कै होला भनेर त्यस्तो कुरा गरेर चाहिँ उहाँले फेरि सोध्नु भयो, मलाई त्यस्तो प्रोफेसनल चाहिँदैन, जुन नेचुरल्ली तिमीहरूको पहिलादेखि बजाउँदै आएको ट्रेडिसनल लोकगीतहरू भए पुग्छ, त्यसमा इम्प्रोभाइज गर्नु परेन, केही गर्नु परेन, त्यसलाई चाहिँ अलिक सफासँग बजाइदियो भइहाल्यो त्यति भनेर। अनि त्यसपछि त त्यति त हामी गर्नु सकिहाल्छौँ नि। त्यसपछि 3 महिना अगाडि भन्नुभयो चाहिँ हामी 3 महिना भनेको 90 डेज होइन, 80 दिनभन्दा बढी त प्र्याक्टिस नै गऱ्यो होला कि, हामीले त्यो प्रेसर फिल गरेको होइन, जापानसम्म गएपछि राम्रो गर्नुपर्छ, यो त देशको नाम जोडेर जान्छ भनेपछि हामीले त आफ्नो देशलाई हामी मात्रै बेजत हुने होइन, देशको पनि बेजत हुने, त्यहाँ प्र्याक्टिस गर्नुपर्छ। एभ्री डे हामी प्र्याक्टिस गऱ्यौँ, 2-3 घन्टा बजाउँदा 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 लोकगीतहरू अनि नेवारी ट्रेडिसनल गीतहरू सबै गरेर एउटा राम्रो प्रोग्राम सेट गरेर हामी गयौँ। र त्यो टुर चाहिँ एकदमै सक्सेसफुल भयो। खास 1.5 महिनाको लागि गएको, खुसी भएर तिमीहरू 3 महिनै बस्नुपर्छ, होमसिक भइसक्यो है। अब त्यहाँ उहाँहरू चाहिँ झन् खोज्यो कि यस्तो राम्रो मौका आउँदैन, तिमीहरू अरू दायाँ बायाँ नसोच, यो त एकदम राम्रो हो भनेर 3 महिनै राख्नुभयो कि।
ए
त्यसरी 1908मा नै मैले त्यस्तो विदेश भनौँ हजुर होइन, त्योभन्दा अगाडि पनि एउटा मैले चान्स पाएको थिएँ लासासम्म गएर प्रोग्राम गर्ने, त्यो पनि लासामा त्यो दिप श्रेष्ठ दाईहरूसँग सिङ्गर हुनुहुन्छ नि, वरिष्ठ हाम्रो गायक दिप श्रेष्ठ दाईहरू, उहाँहरूको टिममा पनि जाने मैले एउटा मौका पाएको थिएँ।
यहाँको पहिलो विदेश भ्रमण चाहिँ जापान भयो। ए लासामा जानुभयो। हो, दीपश्रेष्ठ।
त्यो जुड्दो रहेछ, त्यो कसरी आउँछ मलाई थाहा छैन होइन, त मेरो एक्सपेक्टेसन पनि थिएन, त्यो जापान जाने ऊ पनि थिएन। फेरि 2000मा बोलाउनु भयो, अनि फेरि 2002मा फेरि हामी नर्वे गयौँ, त्यो चाहिँ वज्र ब्यान्डको तर्फबाट। त्यसरी बिस्तारै अब पोजिटिभ भाइब्स भएपछि पोजिटिभ कुरा नै एट्र्याक्ट गर्छ भने जस्तो पछि आएर त्यस्तो कुराहरू सुने, मेरो लाइफमा पनि त्यो लागु भयो कि भन्ने मलाई त्यस्तो चाहिँ फिल चाहिँ भयो।
मलाई मेरो विद्यार्थी कालमा म ठमेलका किताब पसलहरूमा जान्थेँ।
हजुर
म अङ्ग्रेजी साहित्य पढेको अलिअलि, अनि ठमेलका किताब पसलमा जान्थेँ।
हजुर हजुर ए
अनि त्यहाँ चाहिँ किताब पसलभित्र त्यो स्पिकर राखेर मधुरो स्वरमा सुरसुधाको म्युजिक बजिरहन्थ्यो।
हजुर
मलाई त्यसले एकदम हिप्नोटाइज जस्तो बनाउने क्या। अनि ओहो यो सुरसुधा भन्ने कस्तो टिम होला जस्तो कौतूहल त्यो बेला लागिरहेको थियो।
हजुर हजुर हजुर
आज तपाईँलाई प्रत्यक्ष भेटेर कुरा गर्न पाउँदा एक प्रकारको आनन्दानुभूति मिलिरहेछ।
हजुर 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 धन्यवाद।
त्यस पछाडि चाहिँ यहाँ जापान हुँदै अमेरिका र युरोपको यात्रा पनि गर्नुभयो होइन?
हजुर हजुर, युरोप धेरैचोटि युरोप पनि गरेँ।
त्यहाँ चाहिँ नेपाली सङ्गीतलाई लैरहँदाखेरि त्यहाँका मान्छेले चाहिँ कस्तो ठान्दा रहेछन् नेपाली सङ्गीतलाई?
सङ्गीत भनेको यस्तो चिज हो, अब भन्दाखेरि अलिक बढी बोले जस्तो हुन्छ होइन। यो कस्तो भने यसले सब थोक दिँदो रहेछ कि होइन। हामी डराउँछ नि सङ्गीत लाग्नलाई, दुःख पाउँछ कसैले ऊ गर्दैन भन्ने, तर होइन, त्यस्तो होइन। तपाईँ यदि समर्पण भावले जानु लाग्नुहुन्छ भने जहाँ गए पनि, संसारको कुनै कुनामा गए पनि तपाईँ त्यतिकै इज्जत पाउनुहुन्छ होइन। र फाइनेन्सियली पनि त्यस्तो विदेश गएपछि त्यस्तो नराम्रो हुँदैन, राम्रै हुन्छ। अनि एउटा सङ्गीत हजुरले भन्नुभयो अघि नै, यसको छुट्टै ल्याङ्ग्वेज हुन्छ भनेपछि हामीले कुनै ल्याङ्ग्वेज सिक्नु पनि जरुरी छैन। सबैको भनेको सारेगामा पद निशा नै हो संसारमा जहाँ पनि, जब बुझिहाल्छ त्यो भावलाई बुझ्ने हो। अनि उहाँहरूको म्युजिक पनि हामी बजाइदिन्छौँ, हामी त्यस्तो हामी हाम्रो मात्रै बजाउनु भन्ने पनि होइन। अनि त्यसपछि हाम्रो म्युजिक पनि उहाँहरूले बजाउनुहुन्छ। त्यसरी एउटा फ्युजन तयार हुन्छ कि विदेशमा जाँदाखेरि प्रयास हो उहाँहरूको म्युजिसियनसँग काम गर्दाखेरि। अनि मलाई मन पनि पर्छ कि त्यो एउटा च्यालेन्ज जस्तो पनि हुन्छ र हामीले बजाइदिँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ र हाम्रो पनि बजाउनुहुन्छ। र एउटा कुरा चाहिँ मैले के पाएँ भने विदेशमा चाहिँ धेरै जसो उनीहरूको चाहिँ नोट हुँदो रहेछ होइन, म्युजिक रिड गर्छ कि उनीहरूले रिड गरेर गर्नुहुन्छ। तर हामी त्यस्तो नोट राख्ने चाहिँ बानी छैन, सबै कुरा हाम्रो माइन्डमै हुन्छ, दिमागमै हुन्छ र कण्ठै हुन्छ कि प्रायः जसो। अनि हाम्रो त्यो इम्प्रोभाइजहरू गर्ने त्यस्तो चलन धेरै छ नि नेपालमा। इभन फ्युजन म्युजिकको हकमा त भन्नुपर्दाखेरि कतिपय इन्डियाबाट आउने मान्छेहरूले पनि नेपालमा जस्तो फ्युजन त इन्डियामा पनि छैन भनेर प्रत्यक्ष नै धेरैचोटि मैले सुनेको छु कि उहाँहरूको त्यो रागहरू म्युजिक त राम्रो हो होइन, राग म्युजिक त्यस्तो राम्रो, तर फ्युजन भनेर जुन प्याटर्नहरू बनाएर हामी गर्छौँ त्यो त इन्डियाको मान्छेले पनि धेरै एप्रिसिएट गर्छ क्या हामीलाई। अनि त्यस्तो कुराहरू युरोप, अमेरिका भयो, अनि अस्ट्रेलिया गयौँ, जापान होइन, अनि त्यो कुराहरू सुन्दाखेरि उहाँहरू एकदमै रेस्पेक्ट दिनुहुन्छ है, तिमीहरूको म्युजिक सबै दिमागमा हुन्छ है भनेर सोध्नुहुन्थ्यो कि कोही नोटहरू केही पनि छैन भनेर। No, we don't need note, everything is in our mind. That's amazing Raman, you are a great musician भन्नुहुन्थ्यो कि। हुनु पनि हो, उहाँहरूलाई चाहिँ नोट राख्नै पर्ने।
पुरै नोट लेखेर होइन, त्यो हेर्दै बजाउने हुन्छ भने
अब हाम्रो म्युजिक गर्नलाई पनि पहिला सुन्नुहुन्छ अनि लेख्नुहुन्छ अनि त्यहाँ राखेपछि बल्ल बजाउनुहुन्छ। हामीले टक्रक्क सुन्यो, लेख्छौँ, हामी पनि सरगमबाट लेख्छौँ एकछिन सिक्नलाई, त्यसपछि राख्नुपर्छ भन्ने छैन।
दिमागमा लेखिन्छ।
हजुर, दिमागमा लेखिन्छ। अनि त्यो कुरालाई चाहिँ एकदमै एप्रिसिएट गर्ने क्या उहाँहरूले। त्यो कुरा चाहिँ, त्यो एक्सपिरियन्स चाहिँ धेरै मलाई राम्रो लाग्छ कि अहिले सम्झिँदाखेरि पनि एकदम त्यसले चाहिँ एउटा सुखद अनुभूति दिन्छ।
र यहाँले यसरी सङ्गीतमा रहेर देश विदेश घुम्दै गर्दाखेरि नेपाली सङ्गीतको एउटा पाटो होला होइन, विदेशमा र नेपालमा तुलना गर्दा चाहिँ सङ्गीतप्रतिको एउटा समर्पण जस्तो कतापट्टि देख्नुहुन्छ?
यो सङ्गीतको समर्पण त सबैतिर सङ्गीतलाई अब सङ्गीतले दिने एउटा सुखानुभूति त सबैलाई दिइरहेछ संसारको कुनै कुनामा पनि। त्यो हिसाबले पनि एउटै त्यो जुन मान्छेहरूको भ्यालुहरू होइन त्यो।
जस्तो यस्तो कि मलाई कहिले कहिले लाग्छ विद्यालयमा सङ्गीतलाई नै एउटा चाहिँ कम्तीमा विषय बनाउँदा कस्तो हुन्थ्यो होला?
हजुर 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 ए ए ए ए ए त्यसको भ्यालु भन्नुभएको। विदेशतिर त अलि राम्रै अर्गनाइज भएको देख्छु म। युनिभर्सिटीतिर पनि गएँ, हामीले वर्कसपहरू गरेँ होइन। नर्वे हुँदाखेरि पनि त्यहाँको नर्वेजियन युनिभर्सिटीमा गएर त्यो गर्दाखेरि उहाँहरूको धेरै राम्रो त्यो म्युजिक युनिभर्सिटीहरू रहेछ। अनि चाइनामा पनि हामीले गयौँ, चाइनामा पनि हेऱ्यौँ, त्यहाँको स्टुडेन्टहरूले कस्तो राम्रो राम्रो पर्फर्मेन्सहरू गरेको देख्यौँ होइन। त्यो हिसाबले चाहिँ अब त्यो त गभर्मेन्ट लेभलमा भयो होइन, तर जनमानसको लेभलमा चाहिँ त्यति नै रेस्पेक्ट चाहिँ पाएको छु। जसरी नेपालमा पनि चाहिँ पाउँछु नि, एउटा राम्रो गीत गायो भने कति राम्रो भाका हालेको यो नानीले, यस्तो सुनिरहँ जस्तो, त्यो एउटा रेस्पेक्ट हो नि, आफ्नै पाराले एक्सप्रेसन गरे पनि। विदेशमा पनि त्यही हो, जापानमा पनि गाउँ गाउँमा गयौँ, त्यहाँको उहाँहरूको म्युजिक बजाउँथ्यौँ अनि हाम्रै म्युजिक बजाउँथ्यौँ, कस्तो हाम्रै जापानिज मेलोडी जस्तो बजाएको भनेर भन्नुहुन्थ्यो कि, त्यो एट्र्याक्ट भयो, त्यो कनेक्ट भइहाल्थ्यो होइन। त्यो एउटा रेस्पेक्ट नै हो जस्तो मलाई लाग्छ।
र यहाँले पहिलाको तुलनामा अहिलेको नयाँ पुस्तालाई जोडेर हेर्दाखेरि सङ्गीतमा कस्तो विकास भएको पाउनु भएको छ?
अहिले सङ्गीतमा एउटा नयाँ पुस्ता पनि धेरै आकर्षण भएको मैले पाइरहेको छु होइन। नयाँ पुस्ता यसरी आउनु भनेको यो एकदम सुखद पक्ष हो। अब एक थाका चाहिँ त्यो रक म्युजिक अनि त्यसमा चाहिँ बढी एट्र्याक्ट भएको छ, गिटारमा बढी एट्र्याक्ट भएको जस्तो हो पाश्चात्य सङ्गीत।
त्यो पाश्चात्य सङ्गीतको प्रभाव कतिको छ या हाम्रै नेपालको शास्त्रीय सङ्गीतप्रतिको लगाव चाहिँ नयाँ पुस्तामा कस्तो छ?
त्यही त त्यो बिचमा एकचोटि मलाई पनि अलिक चिन्ताको विषय जस्तो लागेको थियो, तर अहिले आएर मलाई त्यस्तो लागेन। अहिले चाहिँ हाम्रो शास्त्रीय सङ्गीत भनौँ अथवा हाम्रो आफ्नो मौलिक सङ्गीतमा नै बढी इन्ट्रेस्टेड भएको जस्तो मलाई लागिरहेको छ। किनभने विदेशबाट पनि धेरैजना हाम्रो भाइहरूले अनलाइन क्लासको लागि भन्नुहुन्थ्यो र गरिराख्नु भएको छ पनि होइन।
जस्तो यस्तो मलाई लागेको, जस्तो हामी को बच्चा उमेर हुँदा अथवा भनौँ न हामी विद्यार्थी उमेर हुँदाखेरि भन्दा अहिले पछिल्लो समयका युवामा झन् अलिकति त्यो नेपाली सङ्गीतप्रतिको चेत चाहिँ अलिक गहिरिया हो कि जस्तो मलाई लाग्छ।
डेफिनेटली त्यो चाहिँ मैले पनि त्यो कुरालाई चाहिँ महसुस गरेको छु होइन। अब पुरानै गीतहरू रिमिक्सको नाममा भनौँ होइन, अहिले फेरि चलिरहेछ कि। अनि अहिले भनौँ न अब जेन्जी वर्ड त एकदम पपुलर छ होइन, जेन्जी भाइ बहिनीहरू पनि सिक्न आउनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने अहिलेको नयाँ गीतभन्दा पुरानो गीतहरूमा कस्तो त्यो शब्दहरू कस्तो भारी हुँदो रहेछ होइन, त्यसले कस्तो त्यो छुने खालको शब्दहरू हुने रहेछ, त्यो त पुरानो गीत पो राम्रो लाग्न थाल्यो हामीलाई भन्ने टाइपको
छुने खालका शब्दहरू, दुईटा अर्थ दिने शब्दहरू होइन।
हो। त्यो कुरा आउनु भनेको त धेरै राम्रो हो नि त होइन हाम्रो म्युजिक फिल्डको लागि। त्यो भएर नयाँ पुस्ताले गर्छ, ह्यान्डल गर्छ मजाले। हाम्रो पुरानो गीतहरू कहिले पनि नष्ट हुँदैन त्यो, किनभने त्यसको जुन एउटा त्यो मौलिकता दिने, त्यो उसले दिने त्यो भाइब्सहरू त्यो फिल गर्छ जसले पनि, अनि त्यही हो त्यसको मेन, त्यसको शक्ति भनेको पनि त्यही हो क्या।
यहाँले म्युजिक सँगसँगै भोकल पनि गर्नुभयो कि म्युजिकमा नै आफूलाई राखिराख्नुभयो?
भोकल भन्नाले म स्कुलमा टिचिङ गर्ने बेलामा अलिअलि सिकाउँथेँ नानीहरूलाई, उनीहरूकै त्यो बाल गीतहरू सिकाउँथेँ हार्मोनियम बजाएर। र अहिले पनि म्युजिक हाउसमा मैले भोकल क्लासहरू पनि अलिअलि गराउँछु, किन बाँसुरी र भोकलको प्रायः जसो तरिका एउटै हो। त्यसमा पनि जस्तै गिटारमा एउटा सस्टेन हुँदैन, टङ्ग हार्के हानेपछि त्यो एकछिनमा बन्द भइहाल्छ, सितारमा पनि त्यही हो। तर बाँसुरीमा चाहिँ स्वरमा जस्तै लामो तान्नु पनि मिल्ने अनि घुमाउने पनि तरिकाहरू एउटै हो। त्यो भएर म आफै पनि त्यस्तो ऊ गायक नभएर पनि गाउँछु पनि, अलिअलि म सिकाउने गर्छु र भोकल पनि अलिअलि गरिरहेको छु।
र अहिले हामीले हेर्दाखेरि यहाँको त लगभग परिवार नै सङ्गीतमय जस्तो लाग्छ होइन।
हजुर हजुर
यहाँको छोरा पनि राम्रो सङ्गीत गर्नुहुन्छ, भाउजू पनि सङ्गीतकै ब्याकग्राउन्ड हो, कसरी कस्तो हो?
हजुर हजुर। सङ्गीत ब्याकग्राउन्ड त होइन, तर डान्समा चाहिँ एकदम रुचि राख्नुहुन्छ, डान्स क्लासहरू पनि गर्नुहुन्छ।
ए
अनि मैले नभ्याएको बेलामा बाँसुरी क्लासहरू छोराले पनि गर्नुहुन्छ। तर अहिले हाल त एकदमै व्यस्त, उसको आफ्नै ब्यान्ड छ, स्टुडियोमा गर्छ, त्यसपछि स्कुलतिर व्यस्त, अनि यताको क्लास चाहिँ बढी जस्तो मैले नै गरिरहेको छु।
ए अब तपाईँको योजना चाहिँ सङ्गीत यात्रालाई कसरी बढाउने योजना छ?
मैले जीवनमा भन्दाखेरि मान्छेहरूले त्यो पत्याउनु पनि गाह्रो हुन्छ। म कहिले योजना चाहिँ कहिले पनि बनाएन, योजना बनाएर हिँड्ने मान्छे होइन म। प्रेजेन्ट मोमेन्टलाई चाहिँ हामीले चाहिँ सही ढङ्गबाट युटिलाइज गर्नुपर्छ समयलाई, भविष्य आफै बन्छ भन्ने टाइपको। कहिलेकाहीँ किनभने योजना बनाएर के के गरौँ भन्ने हुन्छ, कामै गर्दैन, त्यो लागु नै हुँदैन कि। अब कहिलेकाहीँ अब आफ्नो काम गर्दै गयो, के के कुराहरू बनिरहेको हुन्छ, कसो कसो मान्छे भेटिरहेको हुन्छ, कहाँ कहाँ प्रोग्राममा पुगिरहेको हुन्छ, त्यो के पनि त्यो योजना बनाएर चाहिँ भएको जस्तो मलाई लाग्दैन कि। त्यो भएर चाहिँ म योजना बनाएर चाहिँ हिँड्दिनँ।
यहाँलाई सङ्गीतमा लागेपछि सङ्गीतले कतिको सन्तुष्टि दिएछ?
हजुर
हुन त यहाँलाई हेर्दा नै त्यो एउटा सौम्यता जो छ होइन, आफै सङ्गीतमै मग्न भए जस्तो देखिन्छ।
हजुर।
कतिको सन्तुष्टि दिएछ आफ्नो कार्यले?
अब मैले अहिलेसम्म सङ्गीत बाहेक के गर्छु भन्ने सोचेको पनि छैन, गरेको पनि छैन। त्यो सङ्गीतमा आउनुभन्दा अगाडि 2 वर्ष मैले थाङ्का पेन्टिङ गरेँ, किनभने मलाई थाङ्का पेन्टिङ गरेँ, सङ्गीत सिक्दै थिएँ।
ए, पेन्टिङ पनि गर्नुभयो?
अनि त्यति बेला एकजना साथी, त्यो पनि एउटा संयोग नै भन्नुपर्छ, थाङ्का गुरु आउनुभयो मेरो घरमा। म यता अहिले नगाउँमा बस्थेँ पुरानो घरमा। अनि रमनजी कहाँ हुनुहुन्छ भनेर मलाई नै सोध्नुभयो कि, म घरमा बसिरहेको थिएँ, के को लागि होला भनेर भने, उहाँ त बाँसुरी बजाउनुहुन्छ होइन र भनेर, हो हो भनेर भने, त्यही त बाँसुरी सिक्नुपर्ने, अब गुरुले फेरि टाइम दिनुहुन्छ कि हुँदैन, म यहाँ माथि थाङ्का लेख्छु, अनि म थाङ्काको गुरु नै हो, मेरो शिष्यहरू पनि छ, मेरो वर्कसप छ, सङ्गीत सिक्न पाएदेखि मलाई पनि राम्रै हुन्थ्यो, पहिलादेखिको इच्छा होइन भनेर आउनुभयो कि।
ए ए
अनि मैले मै हो, म रमन महर्जन। ए गुरु नमस्ते, उहाँ त एकदम खुसी हुनुभयो होइन। अनि साँच्चै सिक्नुहुन्छ, मलाई बाँसुरी सिकाइदिनुहोस् गुरुजी, ल यहीँ नजिकै पनि भयो, म यहाँ आउनु परे पनि आउँछु, केही छैन मलाई भनेर भन्नुभयो कि। अनि पैसा चाहिँ कति लिनुहुन्छ के के भनेर भन्नुभयो। अनि मैले के भनेँ भने, तपाईँ पनि मलाई थाङ्का सिकाइदिनुहोस् न, पैसा किन चाहियो र भनेर भने कि मैले, किन मलाई आर्ट भनेपछि सबै मनपर्ने कि, त्यो कहिलेकाहीँ त्यो देखिराख्दाखेरि कसरी लेख्छ होला यस्तो थाङ्का, धेरै डिटेल छ नि त्यसमा, मसिनो कामहरू हुन्छ।
हो हो।
अनि उहाँले विश्वास गर्नु भएन कि, ए तपाईँ जोक गर्नुभयो होला भने, तपाईँ किन सिक्नु, तपाईँ सङ्गीतमै राम्रो हुन्छ। होइन मलाई मनपर्छ, एकदमै मनपर्छ भनेर भनेपछि अनि उहाँ एकदमै एक्साइटेड हुनुपऱ्यो, ल तपाईँ भोलिदेखि नै आउँछु, म एकदमै राम्रो गरिदिन्छु, म त एकदम खुसी लाग्यो भनेर। त्यसपछि भोलिदेखि स्टार्ट गरेको।
उहाँले तपाईँलाई थाङ्का सिकाउनु भयो, तपाईँले चाहिँ बाँसुरी सिकाउनु भयो।
हजुर, हामी दिउँसो थाङ्का लेख्थ्यौँ, अनि साँझ भएपछि बाँसुरीको त्यहाँ म्युजिकको माहौल हुन्थ्यो, अनि क्लास पनि त्यहीँ हुन्थ्यो, प्र्याक्टिस पनि त्यहीँ हुन्थ्यो, अनि के के अब उहाँहरूको फरमाइसमा गीतहरू बजाउँथेँ।
ए आहा
अनि त्यसरी चाहिँ 2 वर्षसम्म मैले थाङ्का लेखेँ। पारिश्रमिकहरू पनि राम्रै पाउँथ्यो होइन।
ए
अब त्यति बेला मैले कति 3000 4000 जति कति पाउँथेँ महिनामा थाङ्का लेखेर। पछि सङ्गीत टिचरको हिसाबमा स्कुलमा काम गर्दाखेरि मेरो स्यालेरी एकैचोटि 2000मा झरेको।
ए
त्यो 4000को छोडेर 2000मा आउँदाखेरि तर म खुसी थिएँ कि अरूले भए हतपट्टि आँट गर्न सक्छ, मेरो प्यासन त सङ्गीतमा हो नि त होइन।
किनभने त्यो तपाईँको प्यासन थियो नि त।
अरू भए 2000 घाटा खाएर त के गर्नु हो भन्ने त्यस्तो पनि आउँथ्यो होला, तर मलाई त्यस्तो आएन।
हो हो।
अब आफ्नो प्यासन त म्युजिकमा छ, थाहा छ मलाई, अब 2000 घाटा हुनु भनेको त्यो घाटै हो, तर म यतै लाग्नुपर्छ, मेरो चाहिँ बाटो भनेको यही हो त्यस्तो लाग्थ्यो। अनि त्यहाँ गएँ, खुसी नै थिएँ। त्यसरी 2, 3, 4 वर्ष म गरेँ एउटा स्कुलमा। अनि त्यसपछि अरू स्कुलहरूमा जाँदाखेरि राम्रो भयो, आर्थिक हिसाबले पनि धेरै राम्रो भयो।
अब अहिले चाहिँ घरमै कीर्तिपुर म्युजिक हाउस भनेर सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कतिको शिष्यहरू आउनुहुन्छ सिक्न, कस्तो छ चहल पहल चाहिँ?
अब यो हाम्रो यो कमर्सियल ठाउँ पनि होइन, हामीले यति नै भनेर त्यस्तो लिने गरेका छैन। एउटा बेसिक एउटा उता छ, नभएको होइन, तर अरूको तुलनामा त्यस्तो कमर्सियल केही पनि छैन। र कतिजना कतिपय भाइ बहिनीहरू आउँछ, सर हामीले त्यसरी पैसा तिर्ने त हामीसँग ऊ छैन होइन, तर सिक्न मन लाग्छ, किनभने फ्यामिलीले सपोर्ट नगर्ने रहेछ।
ए
यहाँ आएको भनेर थाहा पाए पनि रिसाउनुहुन्छ होला, तर नभनिकन नै आएको, त्यस्तोहरू पनि आउनुभयो कि।
ओहो, त्यस्तो छ है। ए
अनि उहाँहरूलाई त एकदम म त खुसी साथ अब त्यो पैसाको चिन्ता गर्नु पर्दैन, आउनु सिक्नुहोस् होइन, के छैन, कोही हप्तामा एकचोटि आउनु, दुईचोटि आउनुहुन्छ, अनि सक्नेले अलिअलि दिनु पनि हुन्छ। किनभने हाम्रो आफ्नै ठाउँ हो, हामीलाई भाडा तिर्नुपर्ने छैन, हामीलाई पनि केही कुराको प्रेसर छैन कि, त्यो भएको हुनाले अनि यसरी नै चलिरहेछ।
अँ अँ
यहाँ 50% जतिले चाहिँ पैसा अलिअलि दिनुहुन्छ, अनि 50% फ्रीमा नै सिक्नुहुन्छ होइन।
ए
भोकलमा त प्रायः जसो सबैजना फ्री नै त्यस्तो नै हो।
ओहो है।
अनि अहिले 2-3 वर्षमा धेरै राम्रो भइसकेको छ हाम्रो नानीहरू पनि। हामीले भिडियोहरू यसमा के अरे फेसबुकमा पनि राखेको छौँ, सुन्नुभयो हुन्छ। अनि त्यसरी हामी एउटा हेल्दी ग्रो भनौँ न, त्यो चाहिँ एउटा फ्यामिलीको परिवार हिसाबले चाहिँ ग्रो भइरहेछौँ।
र अन्त्यमा चाहिँ नयाँ सङ्गीत सिक्न चाहने भाइ बहिनीहरूलाई कसो गर्नुपर्छ, तपाईँको सन्देश कस्तो छ?
हजुर, सङ्गीत त कतिजना मान्छे अब सङ्गीत धेरैजनाले त मनपर्छ, तर आउनलाई अलि डर लाग्छ नि त होइन, अलिकति सेक्युर फिल गर्दैन। तर पहिला जस्तो पनि छैन, अहिले क्वालिटी त दिनु परिहाल्छ। कुनै पनि फिल्डमा हामीले क्वालिटी दिनु सकेन भने त्यो त सर्भाइभ हुन गाह्रो नै हुन्छ होइन। त्यो भएर अलिकति श्रद्धा भावले आउनुहोस् होइन, समर्पण भावले आउनुहोस् र म्युजिकल सेन्स छ कि छैन त्यो कुरा पनि विचार गर्नुहोस्। यदि तपाईँसँग म्युजिकल सेन्स छैन भने त्यो चिज गाह्रो पनि हुनसक्छ र त्यति बेला तपाईँलाई हबीको रूपमा फेरि अझै पनि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। तर प्रोफेसनल हिसाबले आउने हो भने एउटा म्युजिकल सेन्स पनि हुनुपऱ्यो। अनि त्यसपछि चाहिँ तपाईँसँग त्यो डेडिकेसन अभ्यास पनि गर्नुपऱ्यो।
अभ्यास पनि।
धेरै कुराहरू फेरि आफूले चाहिँ फेरि त्याग पनि गर्नुपर्ने अवस्था आउन सक्छ। सङ्गीतमा चाहिँ त्यति समर्पण चाहिँ चाहिन्छ, त्यो भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ र त्यसले त्यो अलिक टाइम लिन पनि सक्छ।
सङ्गीतमै लागेर जीवनयापन गर्न कतिको सजिलो छ?
मैले भने नि क्वालिटी दिन सक्यो भने त सङ्गीत पनि एउटा राम्रो माध्यम हुनसक्छ। पैसा कमाउनेदेखि लिएर इज्जत पनि दिने अनि शान्ति पनि दिने होइन। मेरो आमाले भन्नुहुन्थ्यो कि रमन तिमी त कति भाग्यमानी है भनेर भन्नुहुन्थ्यो कि, किन र भनेर भन्दाखेरि हेर न अब एउटा किसानले पनि मेहनतै गर्छ तर उसले कति पाप गर्छ हेर्नु, किराहरू मरिरहेको हुन्छ होइन। धेरै त्यो त्यो चाहिँ सोध्नु हुँदो रहेछ, मलाई कहिले त्यस्तो विचार आएन होइन। अनि केही अब व्यापारीहरूले पनि उनी व्यापार त गर्छ तर अलिकति उसले मिसावट गरिरहेको हुन्छ, फाइदाको लागि त केही न केही गरिराखेको हुन्छ होइन।
कति मिसावट गरे होला, ठगी होला, के होला होइन?
मान्छेमा कति नेगेटिभ ऊ आउँछ, तर तिम्रो काम त यस्तो काम हो कि तिमी आफै पनि खुसी नै देख्छ, तिम्रो म्युजिक सुनेर अरू पनि खुसी नै हुन्छ, त्यहाँ कसैलाई केही प्रब्लम नै छैन कि होइन, सबैजना आफ्नै जो विन विन सिचुएसन नि।
छैन।
त्यही भएर तिमी चाहिँ साँच्चै भाग्यमानी रहेछ भने। विशेष गरेर यो म आनी सोइङसँग गर्दाखेरि मेरो मम्मीसँग त्यो एउटा श्रद्धा भाव पनि अब उहाँ पिछुरी पनि हुनुहुन्छ, त्यो भएर पनि आयो कि त्यति बेला भन्नुभयो, दुई तिनचोटि नै भन्नुभयो। हामी विदेश टुर गरेर आउँथ्यौँ, ल आमा म आइपुगेँ भन्थेँ होइन। अनि कस्तो भयो यताउति अनि उहाँले चाहिँ त्यस्तो कुरा गर्नुहुन्थ्यो कि, अनि आफूलाई पनि म प्राउड फिल गर्थेँ, साँच्चै मैले त राम्रो फिल्डमा पो हात हालेछु भन्ने टाइपको नि।
अनि स्वयंकै गीतले भने जस्तो चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, त्यस्तै बनाएको छ गीतले।
हस्, त्यही हो, त्यही हो, त्यसको भाव अब बुझिहाल्नुहुन्छ होइन, केही चाहिँदैन, त्यो त्यति बुझे पनि एउटा जीवनको एउटा होइन फिलोसफी त्यसले दिइराखेको हुन्छ, त्यो धेरै राम्रो।
ल रमन भाइ, अन्तिममा अब हामी एउटा फेरि एक दुई टुक्रा अलिक फरक खालका त्यस्ता टिपिकल धुनहरू सुनौँ।
हजुर हजुर, अब हामीले विदेशको कुरा त गऱ्यौँ होइन,
हजुर।
तर विदेशमा बजाउने एउटा धुन नै बजाउन, विशेष गरेर हामी स्विजरल्यान्डमा हुँदाखेरि त्यहाँ इटालियन पार्ट टिचिनो भन्ने एउटा ठाउँ छ इटालीको नजिकै, त्यहाँको मान्छेहरूले इटाली नै बोल्नुहुन्छ। अनि त्यहाँ एकदम पपुलर एउटा बेला चाउ भन्ने एउटा गीत छ, त्यो चाहिँ हाम्रो गाउँ गाउँबाट उठ भन्ने टाइपको, त्यो अलि रिभोल्युसनल सङ रहेछ तर एकदम पपुलर के।
ए
त्यो गीत धेरै बजाउँथ्यो हामीले युरोप टुर गर्दाखेरि, अनि सबैले मन पराउनुहुन्थ्यो अनि सँगै गाउनुहुन्थ्यो। त्यही एउटा सानो गर्छु है, एउटा नेपालको पूर्वेली भाका है।
हस्, पूर्वेली।
हजुर।
हजुर।
धन्यवाद।
एकदमै मन्त्रमुग्ध बनाएको। यति महत्त्वपूर्ण समय तपाईँको यो सङ्गीत जसलाई शब्दमा व्याख्या गर्न सकिँदैन र यहाँका अनुभव हामीलाई बताइदिनु भएका धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय मिलाएर आइदिनु भयो, मेरो दुई शब्द राख्ने मौका दिनुभयो। हजुरको च्यानललाई उत्तर उत्तर प्रगतिको कामना गर्दछु। दर्शकलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि हामी समाजका विभिन्न विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ विकास बहसको नाममा। विकास भन्ने बित्तिकै हामीले एउटा भौतिक पक्षलाई मात्रै सोच्ने गरेको परिप्रेक्ष्यमा हामीले विकासका विभिन्न आयामहरूलाई, सङ्गीतको विकास, कलाको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, विभिन्न क्षेत्रका कुराहरूलाई त्यही क्षेत्रका सम्बन्धित विज्ञहरूसँग अन्तर्वार्ता गरेर उहाँहरूका कुराहरू तपाईँहरू समक्ष सुनाउँदै आइरहेका छौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, नमस्कार।